डलरले नै किन्यो, भोइसै किन्यो भन्ने आरोप छ नि त, किन्नु भयो हो डलरले? ए जितिराख्दा तपाईँको हात यसरी उठाइराख्दा चाहिँ कसलाई मिस गर्नुभएको थियो? सुरु माइन्डमा के आएको थियो?
मेरो मम्मी, मम्मी मेरो, किनभने प्रिय, एकदमै प्रिय मम्मी हुनुहुन्छ।
मम्मी है?
मैले यहाँ मम्मीको ट्याटु पनि बनाएको छु होइन, मेरो मम्मीकै बर्थडेको बेला यो मेरो मम्मीलाई प्रेजेन्ट हो।
ओ वाउ, सो स्विट।
तपाईँ कति सामाजिक कार्यमा कति लगनशीलता भएर सक्रिय भएर लाग्नुहुन्छ नि त होइन त, तर तपाईँलाई पनि खोट देखाउने मान्छे धेरै छ क्या।
मजाले।
अनि मैले बाइक चाहिँ पाइसकेँ।
ओके,
अनि त्यस पछाडि दाइसँग म आएको छु।
अहिले त्यही बाइकमा हिँडिराख्नु भयो हो? ए ओके।
एउटा खोलामा होइन, एउटा खोलामा त्यहाँनिर सिनो पनि बग्छ होइन, त्यहाँनिर सफा कहिलेकाहीँ सफा पानी पनि बग्छ, तर त्यो खोलाको सिनो, त्यो खोलाको सफा पानी सहन सक्नु चाहिँ उसको महानता हो क्या, खोलाको महानता हो।
पानी पनि बग्छ। अरे वाह, आहा।
अब अझ म राम्रो काम गरेर देखाउँछु, त्यही नै हो, मैले कामले नै जित्नेछु, त्यति नै हो मेरो। पहिलोचोटि त बोलाइदिनु भयो, thank you so much होइन। हजुरलाई पनि पहिलेदेखि हेरेर आएको हो, दिदीको एकदमै सोसल वर्कमा एकदमै एक्टिभली लागिराख्नु भएको छ होइन, हेरेको छु दिदीको एकदमै धेरै सोसल वर्क गर्नुहुन्छ।
हेर्नुहुन्थ्यो मेरो भिडियोहरू? ओके।
चाँडै मेरो एल्बमको the kites भन्ने मेरो गुरु प्रकाश आङदेम्बेको शब्दमा रहेको चङ्गा भन्ने गीतको रहेको छ, अनि त्यो मेरो एल्बमको फर्स्ट सङ हो, त्यो लिएर आउँदैछु, देवेश राईको कम्पोजिसनमा रहेको song।
Good TV, do good, be good.
कुलसाङ अब कोहरा पनि सिद्धियो होइन, कस्तो चिसो चिसो मौसम पनि छ, मलाई कफी खान मन लाग्यो, कहाँ जाने होला?
नाना, आमा बेकरीसँगै जोडेको आमा कफीमा जाने।
हो र, कहाँनिर छ त्यो?
यो हाम्रो ठुलो घन्टीबाट अलिकति भित्र मात्र हो नि नाना।
ल हामी त ठ्याक्क ठुलो घन्टीमा आइपुगेको रहेछौँ, ल जाउँ।
ल ल।
हो, यहाँ रहेछ नि त। अनि दुईटा कफी। अब आमा बेकरीसँगै
अब आमा बेकरीसँगै आमा कफी।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु म गङ्गा लामा। आज भने अलिकति इन्टरटेनिङ हुनेछ यो इन्टरभ्यू, किनभने मेरोमा विशेष गरेर धेरै पीडाको कुराहरू मात्रै आइरहेको छ, तपाईँहरूलाई पनि कति झ्याउ लाग्छ होला होइन। Specially the voice of Nepal season 4 भर्खरै मात्रै सिद्धिएको छ होइन, विनर हुनुहुन्छ करण राई र यो विषयमा धेरै वाद विवादहरू पनि आइरहेका छन्। कतिले डलरले किन्यो भन्ने खालको कुरा पनि गरिरहेछन्, कतिले फेरली नै हो भन्ने खालको आफ्नो किसिमको तर्क वितर्कहरू पनि राखेका छन्। What ever जे भएको भए पनि एउटा मेहनत गरेर अमेरिकादेखि द भोइसकै लागि भनेर जुन किसिमले समय खर्चेर उहाँ आउनुभएको थियो त्यो सपना साकार भएको छ र उहाँको म्युजिकल जर्नी अब झन् जसरी पहिला बढिरहेको थियो त्योभन्दा बुलन्द रूपमा अगाडि बढ्नेछ। हामी उहाँलाई कामना पनि गर्न चाहन्छौँ उहाँको म्युजिकल करियरको लागि र यो विवादको विषयमा पनि थोरै जोडिने कुरा पनि गर्नेछौँ र साथै अब आगामी दिनमा उहाँ कसरी अगाडि बढ्दै हुनुहुन्छ, अलिकति करण राई को हो भनेर हामी चिन्ने कोसिस गर्नेछौँ। हुन त धेरै इन्टरभ्यूहरू उहाँको आइसकिसकेका छ, अझै हामी इन्टरनल कुराहरू पनि खोतल्ने कोसिस गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई अनि कङ्ग्रेचुलेसन पनि।
हस्, thank you so much. हस्, thank you.
अहिले तपाईँ पूर्व हुनुहुन्थ्यो होइन, पूर्वबाट भर्खरै मात्रै आइपुग्नु भएको छ।
हजुर हजुर,
भोइस जितिसकिसकेपछि तपाईँ म्युजिक भिडियोको सिलसिलामा एकदम दौडधुप गरिराख्नु भएको छ।
हो, एकदमै म्युजिक भिडियो चाँडै बजारमा ल्याउँ भनेर यसको लागि लागि परिरहेको थिएँ। अनि फाइनल्ली सुटिङ सकियो।
हजुर
आदरणीय सुपरस्टार दयाहाङ राईसँगको म्युजिक भिडियो छ, अनि मेरो गुरु प्रकाश आङदेम्बेको शब्द अनि देवेश राईको कम्पोजिसनमा रहेको चङ्गा भन्ने मेरो एल्बमको सङ लिएर आउँदैछु चाँडै।
हजुर। ए ओके, कस्तो भयो त्यो तपाईँको सुटिङ कस्तो भयो?
सुटिङ एकदमै राम्रो भयो, किनभने मेरो पहिलो एक्सपिरियन्स दयाहाङ राई जस्तो स्टारसँग काम गर्नु पाउँदा मलाई एकदमै खुसी लागेको छ। I'm just waiting कि अब दर्शकले कस्तो रेस्पोन्स दिनुहुन्छ भनेर, त्यसको लागि चाहिँ आतुर छु।
तपाईँ चाहिँ कन्फिडेन्ट हुनुहुन्थ्यो?
म चाहिँ कन्फिडेन्ट छु, आफूले गरेको कुरामा त सधैँ म कन्फिडेन्ट नै छु, तर अब पब्लिकले कुन तरिकाले लिनुहुन्छ आफ्नो आफ्नो पर्सेप्सन हुन्छ नि त।
तपाईँको कन्फिडेन्ट त त्यो भोइसको स्टेजमा पनि देखेको थियो क्या सुरुवाती दिनदेखि नै होइन?
हजुर हजुर,
ओके, यो कन्फिडेन्स चाहिँ कसरी आउँथ्यो तपाईँसँग? मतलब पहिल्यैदेखि तपाईँ स्टेजसँग रिलेटेड भएर हो कि अथवा त्यहाँ पुगिसकिसकेपछि त्यो आफूले नै भित्रैबाट त्यसलाई चाहिँ अगाडि ल्याउनुहुन्थ्यो, के थियो खास?
त्यो चाहिँ अब म सानैदेखि स्टार्ट गरेको नि त मैले मेरो म्युजिकल जर्नी, अनि त्यो भएर स्टेजमा सानैदेखि चढेँ, अनि त्यो भएर स्टेजमा चढिसके पछाडि सकभर अब आफ्नो बेस्ट दिउँ जस्तो लाग्छ, अनि त्यो भएर पनि अब मैले स्टार्टिङ सानैबाट गरेकोले त्यो भएर पनि होला कन्फिडेन्ट भएको।
कहिले पनि डर लाग्ने त्यो हुन्छ नि, हार्टबिट बढ्ने त्यस्तो भएन त्यो है?
डर त हुन्छ नि, स्टेजमा चढ्नुभन्दा अगाडि त डर त हुन्छ। नर्मली म पनि ह्युमन बिङ्स नै हो, डर त भइहाल्छ। तर वन्स स्टेजमा चढे पछाडि, त्यो स्टार्ट गरे पछाडि चाहिँ सबै त्यो एकदम ब्यालेन्स भएर आउँछ।
ओके, होप थियो आज विनर हुन्छु भन्ने किसिमको तपाईँ उता अमेरिकाबाट सबै थोक त्यागेर यसैको लागि नेपाल आइराख्दाखेरि त्यहाँ च्यालेन्ज पनि थियो होला, अलिकति डर पनि थियो होला, अनि म विनरै हुन्छु भन्ने होप चाहिँ कतिको थियो?
हजुर हजुर। त्यो चाहिँ यस्तो थियो, कस्तो भने अब त्यो मैले ब्लाइन्ड दिँदै गर्दा मैले सोचेको थिइनँ होइन, यति धेरै अथाह माया पब्लिकको पाउँछु भनेर। तर जब जब मैले मेरो ब्याटल हुँदै गयो, नकआउट अनि टप 12 अनि यसरी हुँदै गयो, अनि पब्लिकले एक लेभलले माया गरिदिन थाल्नुभयो। अनि त्यो भएर चाहिँ अब कन्फिडेन्स लेभल चाहिँ अझ बढ्दै गयो। तर स्टार्टिङमा चाहिँ सोचेको थिएन मैले एकदमै।
जस्तो त्यो जर्नी भइराख्दाखेरि धेरैजना आउट पनि भए, कतिपय चाहिँ हामीले भोइसबाटै आउट भएको पार्टिसिपेन्टहरूबाट पनि अलिकति गुनासो उहाँहरूले खुलेर भन्न नसके पनि भित्र चाहिँ धेरै चलखेल हुन्छ, अनि त्यो चलखेल भएकै कारणले गर्दाखेरि चाहिँ हामीलाई निकालियो भन्ने जस्तो टाइपको गुनासोहरू पनि हामीले सुन्यौँ होइन?
हजुर,
कतिको फिल गर्नुभयो तपाईँले चाहिँ यो कुरा भित्र हुँदो रहेछ यस्तो?
त्यो चाहिँ मलाई बिल्कुलै थाहा भएन। अब आफ्नो आफ्नो पर्सेप्सन हुन्छ नि, एज I said कि मैले अघि भने जस्तो कसले कसरी कुन हिसाबले लिन्छ होइन, त्यो त अब उहाँहरूको विचारको कुरो हो। किनभने हामी अब गणतान्त्रिक देशमा छौँ होइन, त्यो भएर आफ्नो विचार त खुल्ला हिसाबले राख्नु पाइहाल्नुहुन्छ नि होइन, त्यो भएर आफ्नो विचार होला, मलाई चाहिँ त्यस्तो थाहा भएन।
हजुरलाई त झन् डलरले नै किन्यो, भोइसै किन्यो भन्ने आरोप छ नि त, किन्नु भयो हो डलरले?
त्यो चाहिँ अब उहाँहरूको विचार हो होइन। मैले फेरि पनि के भन्न चाहन्छु भने जस्तै यहाँ गौतम बुद्धलाई सबैले मन पराउने कहाँ छ र होइन, जिजसलाई सबले कहाँ मन पराउँछ होइन, आफ्नो आफ्नो हुन्छ नि त। त्यो भएर कसले कसरी हेर्छ भन्ने कुरामा हो होइन। अनि मसँगैका मेरा प्रतिस्पर्धी ट्यालेन्टेड होइन, मेरा सङ्गीहरू, साथी सङ्गीहरू, उहाँहरूलाई पनि त विदेशबाट भोट त आएकै थियो होला पक्का पनि होइन, अमेरिकाबाट पनि आएको थियो होला, युकेबाट पनि आएको थियो होला, अरू अरू थुप्रो कन्ट्रिजबाट आएको थियो होला।
डेफिनेटली। त्यो बेला नि डलर त खर्च गर्नै पर्यो।
तर त्यो त भयो होला, तर त्यो कुराहरू चाहिँ किन भएन होइन। अनि अर्को कुरो, करण राई यदि जहाँबाट बिलोङ्स गर्छ, म पूर्वबाट बिलोङ्स गर्छु, मोरङको पत्रीबाट बिलोङ्स गर्छु, यदि म त्यहीँबाट मैले एक्सक्युज मी भोइसको लागि ब्लाइन्ड दिएर यदि मैले आज विनर भएको भए मेरा सम्पूर्ण साथी सङ्गी, मेरो सबै आफन्तजनहरू त विदेशमा छ नि त अमेरिका, उहाँबाटै उहाँ हजुरहरूले सपोर्ट गर्नुभएको भए के भन्नुहुन्थ्यो त ती कुराहरूलाई होइन। त्यो भएर आफ्नो आफ्नो विचारको कुरो हो। त्यो भएर म चाहिँ यसलाई त्यस्तो हिसाबले हुन्छ नि नेगेटिभिटी टाइपको लिँदिनँ पनि, पोजिटिभ नै लिन्छु, आफ्नो आफ्नो विचार हो, राख्नु पाउनुहुन्छ।
तर धेरै नै यो अब फैल्यो क्या होइन, सोसल साइटमा चाहिँ ल भोइस अफ डलर राख्ने भन्ने टाइपको त्यस्तो त्यस्तो कुराहरू पनि आयो।
हजुर
यो कुराले चाहिँ कतिको पिन्च हुँदो रहेछ तपाईँले जितेर एउटा चाहिँ हुन्छ नि विनर भनेर घोषणा भइराख्दाखेरि होइन, त्यो साथसाथमा यस्तो कुराहरू आउँदाखेरि चाहिँ कतिको पिन्च भयो हजुरलाई है?
हजुर। पिन्च हुँदैन मलाई, किनभने म एकदमै पोजिटिभ मान्छे छु आफैमा पनि। जस्तै मैले त्यो एउटा त्यो लेभल त म जन्मिँदै गर्दा त्यो एउटा एकदमै दुःखको पराकाष्ठबाट देखेर म यो ठाउँमा छु होइन, तर त्यो कुराले मलाई त्यति असर गर्दैन। अनि अर्को कुरो जस्तै अघि भन्नुभएको जस्तै तपाईँ कति सामाजिक कार्यमा कति लगनशीलता भएर सक्रिय भएर लाग्नुहुन्छ नि त होइन त, तर तपाईँलाई पनि खोट देखाउने मान्छे धेरै छ क्या, हो कि भन्नुहोस् त।
मजाले मजाले हुन्छ।
तपाईँले गरेका हरेक कुरामा सबैले समर्थन गर्छ भन्ने छैन।
छैन।
अनि अर्को कुरो जस्तै हामीले हाम्रै कम्युनिटीबाट भूकम्प पीडितलाई, बाढी पीडितलाई पठाउँछौँ क्या उहाँबाट डलर होइन। इभन मैले पनि पर्सनली कतिचोटि सहयोग गरेको छु, भलै मिडियामा ती कुराहरू ल्याउन नचाहनु आफ्नो मेरो त्यो पर्सनल कुरा होला, तर मैले पनि धेरै सहयोग गरेको छु।
ओके।
भूकम्प पीडित, बाढी पीडित, यहाँ हिजो अस्ति मात्रै अब यत्रो ठुलो भूकम्प गयो होइन, त्यहाँ पनि हामीले सहयोग गरेका थियौँ।
ओहो।
अब त्यो कुरालाई चाहिँ उहाँहरूले डलरमा कहिले भन्नुहुन्न, सहयोग सहयोगमा हुन्छ भनेपछि अब आफ्टर टप 12 त सम्पूर्ण कुरा निर्णय गर्ने भनेको त सहयोगले नै हो नि, भोटिङले हो नि होइन। मलाई पनि युकेबाट पनि आएको थियो होला, मलेसियाबाट पनि आएको थियो होला, कतार, दुबई, अरू अरू थुप्रो कन्ट्रिजबाट आएको थियो होला होइन। चल्ने त्यहाँ जे चल्छ त्यही त हो। अब अमेरिकाको डलर हो, युकेको पाउन्ड हो होइन त। अनि सम्पूर्ण कुराहरू त त्यसरी त हो त। ती कुराहरूलाई चाहिँ मान्छेले यति धेरै बढुवा गरेर कुरा गर्दै गर्दाखेरि त्यो चाहिँ उहाँहरूको विचार हो, पर्सनल कुरा हो, उहाँहरूले राख्नु पाउनुहुन्छ फेरि होइन। त्यसलाई म अनर्थ मान्दिनँ, किनभने आफ्नो विचार हो नि त, स्वतन्त्र हिसाबले उहाँहरूले राख्नु पाउनुहुन्छ। तर पनि मन पराउने छुट्टै फ्यान फलोइङ त होला, उहाँहरूले त पोजिटिभ नै मेरो लागि सोचिदिनुहुन्छ।
हो, एकदम एकदमै।
अनि अझ हजुरहरूले त्यसो भन्दै गर्दाखेरि अब अझ म राम्रो काम गरेर देखाउँछु, त्यही नै हो, मैले कामले नै जित्नेछु, त्यति नै हो मेरो चाहिँ।
उहाँहरूलाई चाहिँ केही दुखेसो गुनासो केही छैन है?
छैन, मेरो लागि छैन बिल्कुलै, किनभने बिल्कुलै छैन। जहाँ एउटा वृक्ष फल्छ होइन, त्यसलाई नै हो सबैले आँखाले हेर्ने भनेको होइन।
तपाईँले पर्सनल्ली चाहिँ जस्तो अब सबै भोटिङमा जान्छ नि त होइन, टप 10 पछाडिदेखि त अब भोटिङ भनेको किन्नुपर्छ, पर्सनल्ली चाहिँ कति जति खर्च गर्नु पर्यो?
हजुर, टप 12बाट चाहिँ भोटिङबाट जान्छ।
टप 12बाट गर्नु भएन है?
पर्सनली मैले खर्चै गरिनँ, मैले खर्चै गरिनँ।
तपाईँको फ्यामिलीको थ्रुबाट चाहिँ भयो होला होइन?
फ्यामिलीको थ्रुबाट हजुर, मलाई फ्यामिलीको थ्रुबाट त सपोर्ट त एज I said कि हजुरको फ्यामिलीमा तपाईँ कोही कहीँ जाँदैछ भने आफ्नो त जिउज्यान लाएर नै गर्छ सबै, मलाई मात्रै होइन है फेरि त्यो चाहिँ संसारभरि जसलाई छ सबै आफ्नो फ्यामिली त सबै प्रिय नै हुन्छ।
हो, अभियसली त्यो त हुन्छ नि त। एकदम एकदम। सबैको लागि हुन्छ हो।
तर मैले यति भन्दै गर्दा यदि म पनि नराम्रै हुने थियो भने त मेरो फ्यामिलीले मात्रै पुस गरेर पनि त हुँदैन नि त होइन।
हुँदैन थियो होइन, हो नि,
मेरा पनि केही कन्ट्रिब्युसन त थियो होला, त्यो भएर अब मैले पनि केही मिहिनेत त गरेको थिएँ होला, त्यो भएर नै हो आज म यहाँ छु।
हो हो हो। हजुरले त्यो जब सिलेक्ट हुनुभयो ब्लाइन्ड अडिसनमा, त्यो सिलेक्ट भइसकिसकेपछि ठ्याक्क राजु सरलाई चुज गर्नुभयो, पहिल्यैदेखिको तपाईँको त्यही थियो कि त्यहाँ पुगेपछि अटोमेटिकली सडनली त्यो बनियो खास प्लान चाहिँ?
हजुर हजुर, त्यो चाहिँ यस्तो थियो, राजु सरको चाहिँ म आफू सानैबाट फ्यान पनि हो होइन।
ए ओके,
अनि राजु सरलाई अब हेरिरहेको नि त सानैबाट, अनि एकदमै मन पनि पर्ने, अनि अरू पनि जजेसहरू कोचेसहरू प्रिय नै छ मेरो लागि होइन।
हजुर हजुर हजुर,
अनि इभन मलाई राजेश पायल पनि एकदमै मनपर्छ, राइस किङ पनि। अनि तर पनि अब मलाई नै चाहिँ राजु सरकोमै जाउँ भन्ने चाहिँ मेरो भित्रैबाट मलाई लागेकै थियो होइन। अनि त्यही भएर नै म राजु सरलाई नै सेलेक्ट गरेको।
ओके।
हजुर
अहिले त्यो फाइनल्ली तपाईँहरूको बन्डिङ एकदम राम्रो भयो र सक्सेस पनि भयो होइन?
हजुर हजुर, एकदमै एकदमै
सुरुमा तपाईँले ठ्याक्क जित्ने बित्तिकै अथवा राजु सरसँग चाहिँ के कुरा भएको थियो, उहाँले चाहिँ आफ्नो ह्याप्पिनेस कसरी सेयर गर्नुभएको थियो तपाईँसँग पर्सनल्ली चाहिँ? क्यामेरामा त हामीले देखेकै थियौँ होइन, पर्सनल्ली चाहिँ?
हजुर। पर्सनल्ली उहाँले मेरो लागि एकदमै पोजिटिभ कुराहरू राखिदिनु भयो होइन। एकदमै जुन तरिकाले उहाँको पनि त कति लामो सहयात्रा पछाडिको जित हो नि त, अनि वर्षौँ पछिको जित हो। त्यो भएर उहाँ मेरो जितमा पनि हाम्रो जित भनेर हिँडिरहनु भएको थियो, जुन मैले नै पनि सोचिरहेको थिएँ होइन।
ओके।
त्यो मेरो जित मात्रै होइन, टिम राजुको मात्रै जित होइन, सम्पूर्ण एउटा सङ्गीतकै जित हो नि त। किनभने अब मैले त्यो जित्दै गर्दाखेरि त ट्रफी होला, त्यो समातौँला, तर त्यो ट्रफी सँगसँगै धेरै अभिभारा मलाई एउटा थपिएको छ नि त। अनि त्यो भएर राजु सरले एकदमै खुसी व्यक्त गर्नुभएको थियो, धेरै धेरै।
करण राई सानोदेखि स्टेजसँग एकदमै नजिक भएको व्यक्ति, यानि कि त्यो कलाले गर्दाखेरि नै अगाडि आएको भन्ने कुरा त यसमा दुई मात्रै छैन।
हजुर हजुर,
इभन म पनि पर्सनल्ली तपाईँको भोइसको एकदमै फ्यान हो होइन, मलाई त्यो सुरुमा गाएको गीतहरू नै एकदमै धेरै मन परेको थियो, हामीले कति टिकटकहरू पनि बनाएको थियौँ होइन।
thank you thank you. हजुर
त्यो किसिमको पाइराख्दाखेरि र ठ्याक्क अब जब अलिक कम्पिटिसन हार्ड हुँदै आयो नि त होइन, सिलेक्टेड पर्सनहरू मात्रै आइसकिसकेपछि त एकदमै टफ टफ व्यक्तिहरू अगाडि हुनुहुन्थ्यो होइन, त्यो बेला चाहिँ तपाईँलाई कतिको डर लागेको थियो, ल्या अब अरू कोही हुन्थ्यो कि जस्तो के लागेको थियो त्यो बेला चाहिँ?
हजुर,
होइन मै जित्छु जस्तो लागेको थियो कि के लागेको थियो?
डर त हुन्छ नि, मैले भने नि अब, किनभने मेरा हरेक प्रतिस्पर्धीहरूलाई, तर मैले कहिले पनि उहाँहरूलाई मेरो एउटा ट्यालेन्ट हो त्यसरी मात्रै लिएँ, मेरो प्रतिस्पर्धी हो, यसलाई म जित्नुपर्छ, यसलाई उछिन्नुपर्छ, सायद ती कुराहरू होला। पोजिटिभिटी मान्छेमा चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई लाइफमा, त्यो हुँदाखेरि चाहिँ राम्रो हुन्छ। अनि मलाई डर चाहिँ हुन्छ, मानिस हो म भने नि त पनि डर त हुन्छ होइन, सबै हुन्छ नि।
अभियसली।
तर मैले चढिसकेपछि राम्रो चाहिँ गर्नुपर्छ है, किनभने मैले राम्रो चाहिँ गर्नुपर्छ भन्ने मलाई जहिले पनि लाग्थ्यो, अहिले पनि लाग्छ। त्यो भएर राम्रो गरिसकेपछि पब्लिकले मन चाहिँ पराउनै हुन्छ भन्ने चाहिँ मलाई पूर्ण विश्वास छ।
लास्ट डे जुन दिनमा तपाईँको अनाउन्स हुन्थ्यो त्यो दिनमा चाहिँ कस्तो सपना देख्नु भएको थियो, कस्तो लागेको थियो त्यो बेला?
हजुर। ओहो, त्यो दिन त एकदमै कस्तो भने, एकदमै त्यो दिन त it was like कस्तो भनौँ, लिटरली नर्भस नै थिएँ म होइन।
हो, फेसमा देखिरहेको थियो।
त्यो देख्नु पनि हुन्छ हजुरहरूले होइन। त्यो बेला त अब प्रेसर, एकदमै प्रेसर थियो होइन, ला के हुने हो भन्ने त त्यो अब एउटा जस्तै एक लेभलमा पुग्दै पुग्दै गएपछि, जस्तै यहाँ पुगिसकेपछि अब एक खुड्किला त पार हो, त्यति त पार गर्नु त जसलाई पनि हुन्छ। अनि त्यो हुँदाखेरि एकदमै त्यो पल त it was beautiful.
हो हो।
अनि के भन्ने अब नर्भस पनि थिएँ म, जे होस् गजब नै थियो एकदमै एकदमै।
अब त्यो घरबाट निस्किँदै गर्दा अथवा त्यो स्टेजमा चढ्नुभन्दा अगाडि चाहिँ ल्या आज हार्छु कि जस्तो चाहिँ लागेको थियो कि थिएन, अथवा के हुन्छ जस्तो त्यो के थियो?
अब मैले त म त फुल्ली प्रिपेयर्ड थिएँ। माइन्ड मेकअपमा के थियो भने होइन, अब जे भए पनि निर्णय जस्तो भए पनि, किनभने त्यहाँ चढिसकेपछि मैले हारेँ मैले जितेँ पनि एक थोक त हुन्छ नि, अब मैले त्यसलाई रोक्नै सक्दिनँ। त्यो भएर जे हुन्छ हुन्छ। अब म यदि हारेँ भने पनि त्यस्तो धेरै डिप्रेस भएर खुसी एकदमै बेखुसी भएर चाहिँ म झर्दिनँ ब्याक स्टेजमा। आखिरमा जित्नेले पनि हार्नेले पनि गर्ने त म्युजिक नै हो भोलि गएर भन्ने चाहिँ थियो।
अनि लक्किली विन गरेँ, त्यसमा चाहिँ एकदम खुसी लागेको छ। तर अरू कन्टेस्टेन्ट जो मेरा सङ्गीहरू थिए उहाँहरू पनि एकदम डिजर्भिङ हुनुहुन्छ होइन।
ओके।
यदि उहाँहरूले पनि जित्नु भएको भए चाहिँ त्यो कुनै दुई मत छैन है, किनभने उहाँहरू
पर्सनल्ली पक्कै पनि त्यहाँ जब टप 10बाट माथि आइसकिसकेपछि अझ टप 5 होइन, टप 4 टप 3सम्म पुगिसकेपछि त त्यहाँ त एकदमै क्वालिटीको भोइसहरू मात्रै पुग्ने हो नि त।
हजुर
अनि त्यो पनि कसैले चाहेर पुगेको होइन, त्यो पब्लिकले रुचाएर पुगेको व्यक्तिहरू हुनुहुन्छ नि त।
हजुर
अनि पब्लिकको चोइस भने त कसैको अन्डरमा हुँदैन नि त होइन।
हजुर हजुर, एक्ज्याक्टली यो कुरा चाहिँ बुझ्न आवश्यक छ।
यो कुरा चाहिँ बुझ्न आवश्यक छ क्या, होइन भन्नु त। तपाईँलाई बनाउने नबनाउने भने पब्लिकको चोइस हो क्या। अनि पब्लिकलाई कसैले अन्डरमा राखेर मिल्दैन नि त, न जजहरूले मिल्छ, न भोइसको एउटा टिमले मिल्छ, न कसैले, त्यो पोसिबलै छैन नि त होइन।
हजुर हजुर,
त्यो भइराख्दा पर्सनल्ली करण राई चाहिँ यत्रो समयसम्म, लामो समयसम्म त्यो टिमसँग कोलाबरेट गरिराख्दा, सँगै हिँडिराख्दा, सँगै गाइराख्दा कसको चाहिँ फ्यान हो त्यो टिम मध्येको चाहिँ क्या तपाईँहरूको?
म 1% त म भन्दिनँ होइन, किनभने मैले भने नि सबै एकदमै डिजर्भिङ नै हो मेरो लागि, सबै साथीहरू एकदमै प्रिय, स्टिल मिस गर्छु म होइन। अनि इभन मेरो ब्याटल पार्टनरलाई पनि म धेरै मिस गर्छु। अनि सबै एकदम डिजर्भिङ नै थियो त्यहाँ आउने, तर म कहिले पनि कसैको यस्तो डाइहार्ड फ्यान चाहिँ भइनँ, किनभने म आफै पनि एकदमै पोजिटिभिटी राख्ने मान्छे, सधैँ एउटा पोजिटिभ हुनुपर्छ भन्ने हो। तर जति पनि ट्यालेन्ट थिए त्यहाँ भएको हरेक ट्यालेन्ट, इच एन्ड एभ्री ट्यालेन्टले आफ्नो आफ्नो तर्फबाट बेस्ट दिएकै हो। किनभने जुन तरिकाले हजुरले बोल्नुहुन्छ म त्यो सक्दिनँ होइन, जुन म गर्छु त्यो हजुरले सक्नुहुन्न, किनभने हामी डिफ्रेन्ट छौँ नि त हरेक हिसाबले।
हो हो हो, एकदम बेग्लै बेग्लै छ क्वालिटी। हो हो।
त्यो भएर उसको टेक्स्चर कुन लेभलको छ, मेरो टेक्स्चर कुन छ, आफ्नो आफ्नो छ। त्यो भएर मलाई सबैको एउटा चाहिँ म चुज नै गर्न सक्दिनँ, किनभने प्रिय सबै साथीहरू हो। म त्यस्तो डाइहार्ड कहिले कसैको फ्यान पनि भइनँ साथीहरूसँग, तर जे होस् जति हुनुहुन्थ्यो सबै प्रिय नै मेरो लागि त।
सबैजना राम्रो लाग्थ्यो होइन।
एकदमै राम्रो
मेमोरेबल पल सम्झिनु पर्दा जस्तो अब यो भोइसमा यस्तो पनि भयो, हामी लामो समयसँग बस्दै बस्दै गर्दाखेरि भने त्यो बिर्सिनै नसकिने क्षणहरू त्यस्तो नि होला नि है।
छ नि।
तपाईँले कहाँ कहाँ गएर त्यो गीत गाएको भिडियोहरू पनि अहिले त है टिकटकतिर, सोसल साइटतिर कस्तो रमाइलो लाग्ने क्या हामीलाई देख्दाखेरि पनि, कहाँको डाँडामा गएर एउटा ग्रुमिङ गरिराखेको त्योहरू थियो।
हजुर हजुर,
तपाईँको लागि चाहिँ मेमोरेबल पल कुन थियो खास?
त्यो चाहिँ कस्तो भने thank you so much remind गरिदिनु भएकोमा। त्यो चाहिँ हामी तारेभिर गएको थियौँ,
कस्तो राम्रो ठाउँ के।
अनि that was the first time कि मेरो भ्युज चाहिँ यति गएको हो क्या, किनभने मैले सोचेको थिइनँ। फेरि भ्युजको आधारमा त कलाकार त गनिन्छ जस्तो मलाई लाग्दैन, तर यसलाई चाहिँ म के भन्छु भने यति धेरै माया गरिदिनु भएको, तारेभिर लानुभएको थियो राजु सरले हामीलाई होइन, अनि बबी सर, हामी टिमै कोअर्डिनेट गरेर गएको थियौँ।
एकदम।
अनि तारेभिरमा गएर हाम्रो ग्रुमिङ भयो होइन, त्यहाँनिर कसरी के गर्ने होइन, अझ नजिकबाट चिन्ने एकअर्काले भनेर चाहिँ गएको। त्यहाँ पुगिसकेपछि यस्तो दामी भयो कि त्यहाँ पुगेपछि हामी पुरै हाइक गर्दै गयौँ होइन, एकदमै लामो यात्रा हाइक गर्दै गयौँ। त्यस पछाडि उहाँ पुग्यौँ, उहाँ अनि त्यहाँबाट पुगेपछि डेस्टिनेसनमा पुगेपछि हामी बसेर अनि खाजासाजा लियौँ। अनि आफ्टर त्यस पछाडि चाहिँ हाम्रो त्यो सुट भयो, मतलब त्यो भ्लग भएको हो क्या। अनि त्यहाँ एकले अर्कालाई गाउने यो रमाइलो एकदमै राम्रो सुन्दर थियो, कस्तो दामी भएको थियो, धेरै राम्रो।
ओके। ओके।
हजुरहरूले हेर्न सक्नुहुन्छ, त्यो एकदमै राम्रो छ।
त्यो भित्र बस्नुन्जेल लामो समय बस्नुभयो नि त तपाईँहरू त होइन, अलिकति स्याड अपसेट हुने मोमेन्ट चाहिँ कुनलाई सम्झिनुहुन्छ तपाईँ?
हजुर हजुर छ नि। त्यो कस्तो हुन्छ भने अपसेट भन्दा पनि कहिलेकाहीँ चाहिँ के हुँदो रहेछ भने हरेक विक्समा हामीले एभ्री विक्समा होइन, मतलब दुईवटा गीत गर्नु पर्थ्यो होइन। अनि दुईवटा गीत गर्दाखेरि त्यसमा लिरिक्स याद गर्नुपर्ने प्रेसर छुट्टै छ, अनि भोट माग्नुपर्ने प्रेसर छुट्टै छ होइन, फ्यामिलीलाई टाइम छुट्टै, अनि स्टेजमा गएर के गर्ने कसो गर्ने, मेन्टली एकदमै प्रेसर हुने। अनि जस्तै तपाईँलाई मैले लास्ट विक भोट गरेको थिएँ, अब योपालि त तपाईँ मेसेजको हेरेर रिप्लाई पनि दिनुहुन्न, के साह्रो ठुलो भएको यो टाइपको कुराहरू आउँदाखेरि चाहिँ अब बुझिदिए हुन्थ्यो उहाँहरूले, किनभने सबैलाई हरेक each and every week response गर्न सकिँदैन, किनभने I got so many messages क्या, स्टिल कतिवटा पेन्डिङ होला होइन।
एकदमै एकदमै।
एकदमै क्षमा माग्न चाहन्छु, किनभने अब सबैलाई रिप्लाई दिन त्यो बेला सकिएन, तर पनि अब हजुरहरूले मेसेज गर्नुभएको छ भने मैले देखेर हेरेर चाहिँ जहिले भए पनि म चाहे जतिसुकै होस् रिप्लाई चाहिँ फर्काइरहेको हुन्छु होइन।
पोसिबलै भएन। एकदमै।
लामो समयमा देखेँ भने पनि रिप्लाई चाहिँ गर्छु। तर त्यो बेला चाहिँ स्याड चाहिँ त्यो बेला लाग्थ्यो कि उहाँहरूले बुझिदिए हुन्थ्यो होइन, किनभने कति धेरै प्रेसर हुन्छ। तर त्यस्तो धेरै स्याड पनि होइन, तर बुझिदियो हुन्थ्यो भन्ने चाहिँ लाग्दो रहेछ।
हो, त्यस्तो लाग्थ्यो है। तपाईँ उता अमेरिकाबाट एउटा डिसिजन लिएर तपाईँ पढ्दै गरेको, काम गर्दै गरेको मान्छे होइन, त्यहाँ भनेको त टाइमको एकदमै भ्यालु हुन्छ नि त होइन।
हजुर
अब इन्कमकै हिसाबले कुरा गर्ने हो भने त I don't know है, अब यो पैसासँग कम्पेयर गर्न मिल्दैन यो ताजलाई जुन तपाईँले एचिभ गर्नुभएको छ, तर साँच्चीकै पैसाकै लागि कुरा गर्ने हो भने त त्यहीँ राम्रो इन्कम भइरहेको थियो होला नि त तपाईँको त, होइन त?
हजुर। इन्कमको हिसाबले त अब डेफिनेटली उहाँको $1 त यहाँनिर $1 यहाँनिर थुप्रो हुन्छ होइन।
मैले भन्न खोजेको एकैछिन ल, जस्तो त्यो बेला अब त्यो सबै छोडेर तपाईँ एक भोइसको लागि भनेर आउने डिसिजन गर्दाखेरि फ्यामिलीको सपोर्ट कस्तो थियो, उहाँहरूले कस्तो फिडब्याक दिनुभएको थियो?
हजुर, एकदमै त्यस्तो नहुने थियो भने त म त यहाँ बसेको त मोर देन 7 मन्थ्स भइसक्यो होइन। स्टिल मेरो फ्यामिलीले यति सपोर्टिभ हुनुहुन्छ, त्यो भएर फ्यामिलीले सपोर्ट नगर्नु थियो भने त पहिलो कुरो म यहाँ नै आउँथिनँ होइन।
अहँ,
एकदमै हृदयबाटै धन्यवाद दिन्छु मेरो फ्यामिलीलाई।
अहँ,
I feel very blessed कि होइन मेरो फ्यामिली त्यस्तो राम्रो फ्यामिली पाएको छु, यति धेरै सपोर्टिभ हुनुहुन्छ र त म यहाँ छु, नत्र भने अमेरिकाको ठाउँमा जस्तोमा हरेक मन्थमा रेन्ट तिर्नुपर्छ, हुन त यहाँ पनि पर्छ नै, तर पनि उहाँ चाहिँ एकदमै अलिकति एकदम हेक्टिक नै हुन्छ होइन।
उहुँ, उहुँ, उहुँ। हो नि, हो नि, हो नि।
त्यो भएर एकदमै खुसी लागेको छ, मेरो फ्यामिली धेरै सपोर्टिभ हुनुहुन्छ।
अँ,
अनि इन्कमको हिसाबले त होला उताको अलिकति धेरै होला, तर मायाको हिसाबले त पैसासँग मायाको तुलना त गरिँदैन।
उम्, उम्। डेफिनेटली यो कम्पेयरै हुँदैन। मैले अघि पनि भने जुन तपाईँले एउटा ताज होइन विनर भनेर यो लिनु भएको छ, यो पुस्तासम्मलाई पुग्ने चिज हो क्या, हिस्टोरी हो क्या यो भनेको, यो पैसाले किनेर आउने चिज होइन नि त होइन।
हजुर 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 हजुर,
त्यो तपाईँले बनाउन सफल हुनुभएको छ, which is very good. तर उहाँबाट आइराख्दाखेरि त च्यालेन्ज उत्तिकै हुन्छ नि त, हुन्छ कि हुँदैन भोलि कुराहरू होइन, अब पैसा खर्च हुने कुराहरू, अब खानु पऱ्यो, बस्नु पऱ्यो, हरेक कुराहरू हुन्छ होइन।
हो एकदमै एकदमै। हजुर,
त्यो कुराले गर्दाखेरि मात्रै मैले सोधेको। सुरुमा त्यो तपाईँले जितिराख्दा तपाईँको हात यसरी उठाइराख्दा चाहिँ कसलाई मिस गर्नुभएको थियो सुरुमा, माइन्डमा के आएको थियो?
मेरो मम्मी, मम्मी मेरो किनभने प्रिय, एकदमै प्रिय मम्मी हुनुहुन्छ।
मम्मी है?
मैले यहाँ मम्मीको ट्याटु पनि बनाएको छु होइन, मम्मीको मेरो मम्मीकै बर्थडेको बेला यो मेरो मम्मीलाई प्रेजेन्ट हो।
ओ वाउ, सो स्विट।
हजुर, अनि मेरो मम्मीलाई मैले गिफ्ट गरेको बर्थडेको बेलामा मैले।
बर्थडेको बेला बनाइदिनु भएको है। उहाँको नाम चाहिँ?
उहाँको नाम मनमाया हो।
ओके, मनमाया।
हजुर,
ओके, कहाँ अहिले कति वर्ष हुनुभयो उहाँ?
अहिले मेरो मम्मी 54 पुग्नुभयो।
ए 54, ओके।
हजुर, अनि मम्मीलाई मैले यो बर्थडेको बेलामा यहीँ थिएँ मैले त्यो बेला, अनि मैले मम्मीको ट्याक्कै बर्थडेको बेला गिफ्ट गरेको, किनभने मेरोमा आमालाई म एकदमै धेरै हुन त सबैलाई आफ्नो आमा त प्रिय नै हुन्छ है, फेरि आफ्नो आमा बाबा त सबैलाई प्रिय हुन्छ, तर पनि मेरो नजिकको चाहिँ आमा हुनुहुन्छ मम्मी।
अँ ए हुन्छ।
अनि त्यो भएर त्यही हो मम्मीको लागि। मम्मीलाई मैले त्यो बेला चाहिँ पहिलोचोटि मेरो आमालाई सम्झेको थिएँ, किनभने मेरो मम्मी पनि गाउन एकदमै रुचाउनुहुन्छ, गाउनु पनि हुन्छ, अनि पापाले लेख्नु पनि हुन्छ। त्यो भएर एउटा सानैदेखि त्यो परिवारमा त्यो माहौलमा म हुर्किएँ, अनि त्यो भएर पनि पहिलोचोटि मम्मीलाई सम्झेको थिएँ। अनि आफ्टर त्यस पछाडि चाहिँ बिस्तारै त्यो एकचोटि त ब्ल्याकआउटै भएको थिएँ म होइन, ला भन्ने ब्ल्याकआउटै भएको थिएँ।
सबैजना।
अनि त्यो देख्नु पनि हुन्छ हजुरहरूले यस्तो।
हो।
अनि त्यस पछाडि मम्मीलाई सम्झेँ, अनि त्यहाँबाट अरू बिस्तारै मलाई सबकन्सियस माइन्डमा एकदम आइरहेको थियो।
सबै
अनि बिस्तारै त्यस पछाडि म ठाउँमा आएँ भनौँ न।
सुरुमै फोन गर्नु होला मम्मीलाई होइन, त्यहाँबाट निस्किने बित्तिकै?
म त यता लेट नाइट भइसकेको थियो, राति भइसकेको थियो, अनि तर पनि गरेँ मैले गर्न चाहिँ। अनि तर अनि एकदमै उहाँहरू त एकदमै धेरै खुसी हुनुहुन्थ्यो, अब कहिले आउने, चाँडै आउनु भनेर भनिरहनु भएको छ।
कतिजना हुनुहुन्छ परिवारमा तपाईँहरूको?
मेरो टोटल्ली चाहिँ 9 हो। मेरो 4जना दाजु, मतलब 3जना दाजुभाइ अनि 4जना दिदीहरू।
ए दिदीहरू।
अनि हजुर म कान्छो, हजुर सबैभन्दा कान्छो।
तपाईँ चाहिँ कुन छोरा? कान्छो छोरो है। अरू पनि यस्तो गाउनुहुन्छ फ्यामिलीमा कि तपाईँ मात्रै हो?
म मात्रै हो, म मात्रै हो हजुर।
तपाईँ मात्रै है गाउने चाहिँ सानोदेखिको सोख?
सानैदेखि एकदमै, म त सानैदेखि अझै पनि मलाई जब याद छ तब याद भएदेखि मैले गाउँदै कुदेको हो।
पहिला पनि तपाईँले जस्तो स्टेज सोहरू गर्नुहुन्थ्यो, अघि हामीले अफ the record पनि कुरा गऱ्यौँ होइन, तपाईँले प्रोग्रामहरू गर्नुहुन्थ्यो, त्यो म्युजिक तपाईँको नसामा छ भन्ने कुरा त्यहीँबाट पनि प्रश्न हुन्छ होइन।
हजुर हजुर।
त्यति बेला चाहिँ लाइक कतिको पारिश्रमिकहरू दिने नदिने त्यस्तो के हुन्थ्यो?
त्यो बेला लाइक यति धेरै त दिनुहुन्थेन, तर जे होस् मलाई उहाँहरूले बुझेर कहिले पनि मैले कहिले पनि डिमान्ड गरिनँ होइन, मलाई यति दिनुपर्छ भनेर, तर जतिले बोलाउनुहुन्थ्यो जे होस् एउटा नर्मली कहिले खाली हात चाहिँ पठाउनु भएन।
ओके, पहिला पनि धेरै स्टेज सोहरू गरिरहेको मान्छे अहिले पनि अब त्यसैमा बिजी हुनुहुन्छ, म्युजिकल करियरलाई नै अझै बुस्ट गरेर अगाडि बढाइराख्नु भएको छ होइन।
हजुर हजुर।
भोइसमा नआउँदाको करण राई र भोइस अफ विनर भइसकिसकेपछि करण राई के फरक पाउनुहुन्छ?
अफकोर्स एकदमै धेरै फरक छ नि। अब कस्तो भने हिजोको करण राई एउटा सानो कम्युनिटीमा थियो होइन, एउटा फ्यामिलीमा थियो, पापा मम्मीको लागि थियो, दाजु दिदीको लागि थियो, या त एउटा म सानो मासमा मात्रै थिएँ। आज अब संसारभरि छरिएर बस्नुभएका नेपाली मनसँग पुगेको छु होइन, यति धेरै अथाह माया गरिदिनु भएको छ। अनि मैले गीत सङ्गीतलाई नै केही सेवा पुगोस् भनेर नै म यो ठाउँमा आएको, किनभने म जन्मेको यहाँ हो होइन, मैले पहिलो बोली बोलेकै ठाउँ यही हो, ताते ताते गरेको ठाउँ यो हो, मेरो सालनाल यो देशमा गाडिएको छ भनेपछि आफूलाई म मनैदेखि नेपाली भन्छु।
उहुँ, उम्, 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 ए डेफिनेटली। उम्, उम्, उहुँ,
त्यो भएर यही ठाउँमा आएर यति ठुलो अचिभमेन्ट, यति धेरै अथाह माया पाउँदा त त्यो त खुसी त म त सीमै छैन होइन।
उहुँ, उहुँ।
अनि आफैलाई पनि अब मनैदेखि नेपाली भन्न पाउँदा त्यो भएर एकदमै एकदमै चेन्जेस त धेरै छ, धेरै।
अब प्राइसको कुरा गरौँ न।
हजुर हुन्छ।
पाइसक्नु भयो नि सबै थोक होइन, कस्तो छ?
प्राइस मैले सबै पाएको छैन।
उम्,
अनि त्यो प्राइस चाहिँ कस्तो भने 25 ल्याक्समा चाहिँ ट्याक्सहरू काटेर I guess 18 lakhs जति चाहिँ पाउँछ होला।
उम्, अँ, उम्, उम्, उहुँ,
त्यो पाएको छैन, त्यो प्रोसेसिङ हुन्छ, उहाँहरूसँग कुरो भइरहेछ। अनि मैले बाइक चाहिँ पाइसकेँ।
ओके।
अनि त्यस पछाडि दाइसँग म आएको छु।
अहिले त्यही बाइकमा हिँडिराख्नु भएको हो? ए ओके, अँ,
अनि बाइक पाइसकेँ। अनि फोन अब यो 23मा पाउँछु।
उम्, उम्, ए ओके,
अनि गोल्ड त चेन त त्यही बेला दिनुभएको थियो।
ओके।
हजुर
भनेपछि अब अरू चाहिँ प्रोसेसिङमा छ होइन?
हजुर, प्रोसेसिङमा छ।
अब यो तपाईँको एक वर्षसम्म त भोइससँगै तपाईँ अनुबन्धित हुनुपर्छ होइन?
हजुर,
उहाँहरूको रुल्स अनुसार के के छ सेड्युलहरू, कता कता के के गर्दै हुनुहुन्छ?
त्यसको लागि चाहिँ अब्रोड कन्ट्रिजहरूमा उहाँहरूले प्रोग्राम राख्ने भनेर कुरो भइरहेछ।
उम्,
अनि हामी पहिलोचोटि चाहिँ अस्ट्रेलिया जान्छौँ होला जहाँसम्म सोफार मैले बुझेअनुसार, तर एक्ज्याक्टली कहिले कति हो त्यो डेट चाहिँ फिक्स भएको छैन।
उम्, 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 उम्,
त्यस पछाडि अरू कन्ट्रिजहरूमा चाहिँ जे होस् थुप्रो कन्सर्टहरू चाहिँ हुन्छ होला वर्ल्ड वाइड।
उम्, ओके। त्यसैको प्रिपेयरमा चलिराख्नु भएको छ, प्लस आफ्नो म्युजिकल आफ्नो एल्बमहरू निकाल्ने अथवा सङहरू लन्च गर्ने कुरामा पनि तपाईँ अगाडि बढिराख्नु भएको छ होइन?
हजुर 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 हजुर
जजहरूको कुरा गरौँ न, जस्तो त्यहाँ हुनुहुन्थ्यो कोचहरू होइन, सबैभन्दा फ्यामिलियर एकदमै my dear टाइपको कोच चाहिँ को हुनुहुँदो रहेछ तपाईँलाई पर्सनल्ली लागेको चाहिँ है?
हजुर। त्यो त मेरै कोच हो, किनभने मैले उहाँसँग निकै लामो सहकार्य गरेँ नि त, त्यो भएको हिसाबले। अनि त्यस पछाडि मैले राजेश सरसँग पनि चिनजान मेरो छ, अनि त्यो भएको हिसाबले।
ओके। उहुँ,
तर मैले चाहिँ राजु सरसँग चाहिँ किनभने मेरो आफ्नै पर्सनल कोच भएको हिसाबले पनि उहाँसँग चाहिँ सहकार्य अलिकति लामो भएकोले गर्दाखेरि चाहिँ उहाँसँग चाहिँ मेरो राम्रो एउटा घनिष्ठ मित्रता छ।
उहुँ, उहुँ,
तर अरूसँग छैन भन्न खोजेको होइन, उहाँ पनि मेरो लागि एकदमै प्रिय हुनुहुन्छ।
उहुँ,
तर राजु सरसँग चाहिँ आफ्टर भोइसमा आएपछि चाहिँ मेरै कोच, त्यो भएको हिसाबले गर्दा एकदमै धेरै लामो सहकार्य भयो नि त, भोइसको जर्नी भरि भयो।
उहुँ, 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 उहुँ।
अनि स्टिल अहिले पनि छ, त्यो भएको हिसाबले राजु सरलाई चाहिँ म नजिकबाट चिन्छु।
ओके, अब हामी लगभग अन्तिम अन्तिममा छौँ होइन?
हजुर
तपाईँको भोइस अहिले राम्रो छैन भनेर भन्नुभयो होइन, पक्कै पनि तपाईँको भोइस सबैजनाले रुचाउनु भएको छ र त आज विनर हुनुभएको छ होइन?
हजुर हजुर हजुर,
डेफिनेटली अर्को इन्टरभ्यूमा हामी तपाईँको होइन भोइस सुन्ने नै छौँ।
स्योर हुन्छ, बोलाउनुहोस् न। हजुर हजुर
अहिले चाहिँ अब तपाईँको म्युजिक लन्च पनि हुँदैछ होइन, त्यसको विषयमा र आम दर्शक शुभचिन्तक तपाईँहरूको फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर, हुन्छ स्योर। पहिलोचोटि त बोलाइदिनु भयो, thank you so much होइन। हजुरलाई पनि पहिलेदेखि हेरेर आएको हो, दिदीको एकदमै सोसल वर्कमा एकदमै एक्टिभली लागिराख्नु भएको छ होइन, हेरेको छु दिदीको एकदमै धेरै सोसल वर्क गर्नुहुन्छ।
हेर्नुहुन्थ्यो मेरो भिडियोहरू? ओके, हजुर।
अनि बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि त्यही हो, मैले चाँडै मेरो एल्बमको the kites भन्ने मेरो गुरु प्रकाश आङदेम्बेको शब्दमा रहेको चङ्गा भन्ने गीतको रहेको छ। अनि त्यो मेरो एल्बमको फर्स्ट सङ हो, त्यो लिएर आउँदैछु। देवेश राईको कम्पोजिसनमा रहेको सङ चाँडै नै मार्केटमा लिएर आउँदैछु। अनि त्यही हो, यति धेरै अथाह माया गरिदिनु भएको छ, हृदयबाट धेरै धेरै धन्यवाद सबैलाई होइन। आउँदो दिनमा करण राईले राम्रो राम्रो कोसेली प्रस्तुत गर्नेछ र त्यो गीत हामीले फाइनल गरिसकेको छौँ अनि सुटिङ पनि भइसकेको छ। अब चाँडै नै मार्केटमा लिएर आउँदैछु। अनि मेरो लागि भनेर विदेशबाटै नै आइदिनु हुने मेरो प्रिय भेना होइन, उहाँलाई पनि धेरै धन्यवाद।
ए ओके, हजुर।
अनि मेरो फ्यामिली, अनि ब्याक स्टेजमा बिहाइन्ड the उसमा हुनुहुन्छ मेरो प्रिय दाई उत्तम तुम्सा लिम्बू, उहाँले पनि मलाई भोइसको जर्नी थ्रु यति सपोर्ट गर्नुभएको छ होइन। मेरो फ्यामिली जो अहिले हामी सँगै मेरो गुरुको आश्रममा बस्छौँ पनि। अनि त्यही हो, यति धेरै अथाह माया गरिदिनु भएकोमा सबैजनालाई हृदयबाटै धन्यवाद। अनि मैले अघि त्यहाँ एउटा कुरा छुट्याएको छु, के कुरो भने जस्तै एउटा खोलामा होइन, एउटा खोलामा त्यहाँनिर सिनो पनि बग्छ होइन, त्यहाँनिर सफा कहिलेकाहीँ सफा पानी पनि बग्छ, तर त्यो खोलाको सिनो, त्यो खोलाको सफा पानी सहन सक्नु चाहिँ उसको महानता हो क्या, खोलाको महानता हो।
भन्नु त। पानी पनि बग्छ। अरे वाह! आहा, आहा।
त्यो भएर ती कुराहरूलाई चाहिँ मैले चाहिँ कहिले पनि नेगेटिभिटीमा लिँदिनँ। हजुरहरूले मलाई जसरी लिनुहुन्छ त्यो हजुरहरूको ठाउँमा छ होइन, तर तपाईँहरूलाई म गीत सङ्गीतले नै मेरो तर्फबाट त्यही त हो मैले दिन सक्ने भनेको होइन।
एकदम एकदम।
यति धेरै आशीर्वाद दिनुभएको छ मलाई त अब मेरो जिन्दगी रहेसम्म तपाईँहरूलाई गीत सङ्गीत सुनाइराख्न पाऊँ। अनि हजुरलाई पनि धेरै धेरै धन्यवाद।
ओके।
हजुरको पनि म धेरै हेर्छु होइन, दिदीलाई पनि बोलाइदिनु भयो पर्सनल्ली। आज यति राम्रो भलाकुसारी हुन पाएँ हजुरसँग, आउँदो दिनमा पनि बोलाइदिनु होला।
हजुर।
अनि त्यही हो, माया गरिदिनु होला।
ओके, डेफिनेटली।
Thank you so much सबैजनालाई।
अब एकैछिन जाँदा जाँदै एउटा कुरा चाहिँ मलाई सोध्न मन लागिहाल्यो, फ्यामिलीबाट टाढा भएको यति टाइम भइसकिसक्यो, कति मिस गरिराख्नु भयो होला है?
हजुर हजुर, ए हजुर हस्, Thank you so much सोधिदिनु भएकोमा। हो नि, म त होमसिक भयो नि बिचमा।
जानु मन लागिरह होला नि हजुरलाई होइन? है?
म त यति लामो पछि आएको, होमसिक भयो, त्यो पनि कान्छो छोरो, अनि होमसिक भएको थियो, त्यो भएर म 5 kgs घटेको यहाँ आए पछाडि।
ओ my God!
अहिले थोरै रिकभर हुँदैछु, नत्र भने अलिकति जे होस् थियो। अनि बिचमा धेरै घटेको थिएँ म, 5 kgs भनेको पनि राम्रै हो नि त होइन।
हो नि, हो नि, धेरै हो नि।
अनि आफ्टर लामो त्यति धेरै वर्ष पछाडि आएको, कति धेरै मिस गरिरहेको छु। चाँडै नै तपाईँको छोरा होइन, अनि भुटनिस कम्युनिटीको एउटा इज्जत र संसारभरि छरेर बस्नुभएका नेपालीको, जसले करण राईलाई माया गर्नुहुन्छ, जसले नेपाली गीत सङ्गीत सुन्नुहुन्छ, जसले नेपालीपनलाई मनैदेखि माया गर्नुहुन्छ, सम्पूर्णको लागि धेरै धेरै धन्यवाद। अनि फ्यामिलीलाई त अफकोर्स मिस गरिरहेको छु।
तपाईँलाई जित्ने बित्तिकै जानु मन लाग्थ्यो होला है एक्चुअली, कस्तो भेट्न मन लाग्छ नि त होइन?
हो त्यही त, त्यो मलाई जित्न बित्तिकै जान मन परेको थियो, तर के गर्ने अब सम्पूर्ण मिल्दैन होइन, अनि त्यो भएर सकिरहेको छैन।
नमिल्ने रहेछ होइन?
अब चाँडै आउँदैछु म, चाँडै नै आउँदैछु। अनि मेरो लागि welcome गर्नलाई फ्यामिली लगायत मेरो इन्टायर कम्युनिटी एकदम रेडी छ होइन, त्यसको लागि अब म चाँडै आउँदैछु। अनि मैले छुट्याएको कुरो सरी है त, thank you so much मेरो भुटनिस कम्युनिटीका सम्पूर्ण सहयोगी हातहरूलाई है त, एकदमै हृदयबाटै धन्यवाद दिन चाहन्छु। यति सानो कम्युनिटीबाट बिलोङ्स गर्दै यति ठुलो माससम्म पुगेको छु। मैले मेरै गीत सङ्गीत तर्फबाट भुटानी समाजलाई, भुटानी गीत सङ्गीत र नेपाली गीत सङ्गीतलाई पनि एउटा चिनाउने मौका पाएको छु। त्यो भएर हृदयबाटै सबैलाई धन्यवाद। चाँडै आउँदैछु, सोधिदिनु भएकोमा thank you so much. फ्यामिलीलाई एकदम मिस गरिरहेको छु। अब welcome गर्नलाई सबैजना रेडी छ, त्यसको लागि चाँडै नै आउँदैछु। चाँडै भेटौँला सबैजनालाई विदेशमा नि।
हुन्छ, हस् हस्, तपाईँको अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद। जसरी यसरी अहिले शिखर चुमिराख्नु भएको छ, यो पाइला नडगमगाओस् होइन।
हजुर
अब जसरी तपाईँ अगाडि बढ्न खोजिराख्नु भएको छ होइन, बाधा अवरोध त आइ नै हाल्छ, तपाईँले अघि भनिहाल्नुभयो होइन, त्यो खोलामा सिनो पनि बग्छ, सफा पानी पनि बग्छ, त्यो सबैसँग मिलेर अगाडि बढ्न सक्नु अथवा ती कुराहरूलाई इग्नोर गरेर अगाडि बढ्न सक्नु महानता हो होइन।
हजुर हजुर, त्यो खोलाको महानता हो। हजुर,
त्यसरी नै एउटा करण राई आज यत्तिकै भोइस अफ विनर हुनुभएको छैन होइन। सो यसलाई चाहिँ अझै अगाडि बढाउनको लागि जुन किसिमले अगाडि बढिराख्नु भएको छ, सधैँभरि तपाईँलाई चाहिँ भगवान्ले साथ दिउन् भन्न चाहन्छौँ है त।
thank you so much the, one more time thank you so much. कति धेरै खुसी लाग्यो हजुरसँग आएर यसरी लामो भलाकुसारी हुन पाएँ। एकदमै हृदयबाटै धन्यवाद दिन चाहन्छु। Thank you so much, thank you, हस्ते, thank you.
हस् हस्, thank you so much, thank you. हस् ल।